नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। जिल्ला अदालत काठमाडौँ परिसरमा दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका व्यक्ति विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रहरीमा किटानी जाहेरी दिएका छन्। त्रिपाठीले प्रहरीमा दिएको ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव सम्बन्धी कसुरको जाहेरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। उनका अनुसार कालीमाटीको स्वर्णलक्ष्मी सहकारी अनियमितता प्रकरणमा रासपा सभापति रवि लामिछानेको थुन्चेक बस सकेर निस्किँदा बुधबार त्रिपाठीमाथि दुर्व्यवहार भएको थियो। लगत्तै प्रहरीले उनलाई दुर्व्यवहार गरेको आरोपमा ललित केसीलाई पक्राउ गरेको थियो। अदालतले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। नेकपा एमालेका सांसद सूर्य थापाले रासपा सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेको भन्ने हावादारी भएको टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका थापाले रासपाका समर्थकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपात कार्तिक 3 गतेदेखि नै रासपाले अदालतलाई स्वतन्त्रता र निर्भीकतापूर्वक काम गर्न अवरोध गरेको दावी गरे। अधिवक्तामाथि हातपातको प्रयासपछि रासपाका प्रवक्ता मनिष झाले निकालेको विज्ञप्ति ढाकछोप गर्न खोजेको आरोप लगाए। उनले रासपाका समर्थकले आफूसहित न्यायाधीशसम्मलाई गाली गरेको प्रति आपत्ति जनाए। रविसँगै कास्कीबाट छुटेका पूर्व डीआईजी छविलाल जोशी अझै काठमाडौँमा हाजिर भएका छैनन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा धरौटीमा छाड्न आदेश भए लगत्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा हाजिर भएर पूर्व गृहमन्त्री रवि लामिछाने छुटिसकेका छन्। तर लामिछानेसँगै उही मुद्दामा कास्की जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएका प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशी भने हालसम्म अदालत उपस्थित भएका छैनन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक जोशीलाई सूर्यदर्शन सहकारी प्रकरणमा 88 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश भएको थियो। धरौटी बुझाएर उनी लामिछानेसँगै छुटेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गैर आवासीय नेपालीका सम्बन्धमा अध्यादेशमा उल्लेखित विषयमा आफ्नो विमति रहेको बताउँदै सच्याउन माग गरेका छन्। सरकारको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको अध्यादेशमा गैर आवासीय नेपालीलाई 10 वर्षसम्म निशुल्क भिसा उपलब्ध गराउने व्यवस्था छ। गैर आवासीय नागरिकता प्रदान गरेर भिसा उपलब्ध गराउने विषय अनुचित हुने महामन्त्री शर्माले बताएका छन्। बिहिबार सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पार्टीका महामन्त्री सहितको बैठकमा शर्माले यसबारे प्रश्न उठाएका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार नागरिकता प्रदान गर्ने संविधानको व्यवस्था अनुसार गैर आवासीय नेपालीले नागरिकता प्राप्त गर्ने हुँदा भिसा किन भन्दै उनले प्रश्न गरेका थिए। सरकारले कानुन सुधारका क्रममा राखेको उक्त व्यवस्थालाई गैर आवासीय नेपाली सङ्घमा आबद्धहरूले समेत असन्तुष्टि व्यक्त गरेका छन्। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा राख्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। आफू गैरकानुनी रूपमा थुनामा परेको भनी झाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले उनलाई थुनामा पठाउनुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो। उनी यसअघि नै पक्राउ परेर केन्द्रीय कारागारमा छन्। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिका लैजान भन्दै ठगी गरेको आरोप प्रकरणमा बेचन झा सर्वोच्च अदालत पुगेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हिमाल जोगाउन नसकिएको अवस्थामा नेपालकै अस्तित्वमा प्रश्न उठ्न सक्ने बताएका छन्। एमएस म्युजिक एन्ड इन्टरटेनमेन्टद्वारा आयोजित एभरेस्ट टुरिज्म अवार्ड वितरण कार्यक्रममा मन्त्री पाण्डेले जलवायु परिवर्तनका कारण हिमालको अस्तित्वमा असर पर्दै गएको बताए। उनले हिमाललाई हिमालकै रूपमा रहन दिने गरी विश्व जगत एक ठाउँमा उभिन संयुक्त राष्ट्र सङ्घ समेत चिन्तित हुनुपर्नेमा जोड दिनुपर्ने बताए। उनले नेपाल विविधतापूर्ण संस्कृति र प्रकृतिले ओतप्रोत रहेको बताए। नेपाल भ्रमणमा आउने पर्यटकमाथि अतिथि देव भव मन्त्र आत्मसात गर्दै अघि बढ्न उनले अनुरोध गरे। कार्यक्रममा 18 देशका पाहुना तथा स्वदेशीलाई विभिन्न विधाबाट सम्मान गरिएको थियो। हुलाकी राजमार्गको पूर्वी खण्ड झापाको झापा नगरपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्न कन्काई पुलको निर्माण गएको 13 वर्षदेखि अलपत्र परेको छ। विक्रम सम्वत 2068मा निर्माण सम्झौता भएको पुल अहिलेसम्म पनि नबन्दा स्थानीयवासीले शास्ति बेहोर्नु परेको छ। यो पुल निर्माण सम्पन्न भएको भए झापा र मोरङबीच यातायात सहज हुने थियो। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरीका अनुसार 2068 जेठ 30 गते 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनीलाई ठेक्का दिएको थियो। विक्रम सम्वत 2072को जेठ 29मा काम सक्नुपर्ने समय सीमा तोकिएको भए पनि अहिलेसम्म पुलको 68% भौतिक प्रगति भएको छ। 5 पटकसम्म ठेक्काको म्याद थप गरिए पनि निर्माणमा गति आउन नसकिएको कार्यालयका सूचना अधिकारी समेत रहेका इन्जिनियर प्रभात किरण राईले जानकारी दिए। काम अगाडि बढाउन पटक पटक निर्देशन दिए पनि निर्माण कम्पनीले काम सुरुवात नगरेको इन्जिनियर राईले बताएका छन्। पश्चिम न्यूनचापीय प्रणालीका कारण गैरातीदेखि देशभर मौसम बदली भएको छ। गण्डकी प्रदेशदेखि पश्चिमा मौसम पूर्व रूपमा बदलिरहेको र काठमाडौँ उपत्यकासहित मध्य र पूर्वी क्षेत्रमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको 1-2 ठाउँमा हल्का वर्षा भएको छ। तराईका धेरै ठाउँमा हुस्सु लागेको छ। राम्रोसँग घाम नलाग्दा देशभर नै चिसो बढेको हो। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। चिसो बढेसँगै दैनिक जनजीवन, स्वास्थ्य, यातायात, पर्यटन तथा हवाई उडानमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार तराई भूभागका केही ठाउँहरूमा लागेको हुस्सु र कुहिरोमा पनि क्रमिक रूपमा सुधार हुने सम्भावना रहेको छ। नेपाल धितोपत्र बोर्डले साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली लागू गरेको छ। नियमावली अनुसार बढीमा 25 करोड रुपियाँसम्म चुक्ता पुँजी भएका कम्पनीले अब आइपिओ जारी गर्न पाउनेछन्। कम्पनीले जारी पुँजीको 30% भन्दा घटी र 49% भन्दा बढी नहुने गरी सेयर निष्कासन गर्न सक्ने नियमावलीमा उल्लेख गरेको छ। यसरी जारी भएको आइपिओमा सर्वसाधारणले न्यूनतम 500 कित्ताका दरले आवेदन दिन पाउनेछन्। 500 कित्ताभन्दा कम आवेदन दिन पाउने छैन। सर्वसाधारणलाई आइपिओ खुलाउनु अघि मर्चेन्ट बैंकरले 5% र संस्थागत सेयरधनीले 15% सेयर खरिद गरेको हुनुपर्नेछ। यस्ता लगानीकर्ताहरूले 3 वर्षपछि मात्रै सेयर बिक्री गर्न पाउनेछन्। सेयर निष्कासनका लागि खुला गरिएको धितोपत्र बिक्री बन्द भएको मितिले 15 दिनभित्र बाँडफाँड गर्नुपर्नेछ। हिजो सामान्य बढेको सेयर बजार आज घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 7.33 अङ्कले घटेर 2588.62 बिन्दुमा झरेको छ। आज जलविद्युत उत्पादन, म्युचुअल फन्ड, अन्य र व्यापार बाहेक सबै समूहको सेयर घटेको छ। आज फाइनेन्स समूह 5% भन्दा धेरैले ओह्रालो लागेको छ। आज पोखरा फाइनेन्स कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन बोल्टस नेपाल, विन नेपाल लघुवित्त, मन्दाकिनी हाइड्रोपावर, अप्पर हेवाखोला हाइड्रोपावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने सामान्य बढेको छ। आज 296वटा कम्पनीका 1 करोड 17 लाख किता सेयर 5 अर्ब 93 करोड रुपियाँमा किनबेच भएको छ। आज सुनको भाउ एकै दिन तोलामा 1200 रुपियाँले बढेको छ। सुनको भाउ आज तोलामा 1200 रुपियाँले बढेर 1,56,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,55,400 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि तोलामा 50 रुपियाँले बढेको छ। चाँदीको भाउ आज तोलाको 1880 रुपियाँ रहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 1830 रुपियाँ रहेको थियो। इजरायल र हमास बीच गाजामा युद्धविराम र इजरायली बन्धकहरूलाई रिहा गर्ने सहमति भएपछि पनि निरन्तर आक्रमण भइरहेको छ। आउने आइतबारदेखि पुनः युद्धविराम लागू गर्ने सम्झौता भए पनि इजरायलले हवाई आक्रमण गरिरहेको हमासले सञ्चालन गरेको सिभिल डिफेन्स एजेन्सीले दावी गरेको हो। 15 महिना लामो हमास र इजरायलको युद्धविराम भएको अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गरेका छन्। युद्धविराम सम्झौताको घोषणापछि गाजामा खुसी साटासाट भइरहँदा आक्रमणले पनि तीव्रता पाएको बीबीसीले जनाएको छ। एजेन्सीका अनुसार इजरायली हवाई आक्रमणमा 20 जनाको ज्यान गएको उल्लेख छ। यसैबीच युद्धविराम सम्झौताको घोषणा भएपछि हमासले बन्धक बनाएकाहरूको रिहाईको माग गर्दै इजरायली नागरिकले सडकमा प्रदर्शन गरिरहेका छन्। लामो समयदेखि नेपाली विद्यार्थी विपिन जोशी समेत हमासको बन्धक बनेका छन्। यो सम्झौतासँगै विपिनको रिहाईको पनि बाटो खुलेको छ। उता इजरायलका राष्ट्रपति आइज्याक हर्जोग नेपाल भ्रमण गर्न इच्छुक भएका छन्। इजरायल हमासबीच युद्धविराम सम्झौता भएकै दिन नेपाली राजदूत प्राध्यापक धनप्रसाद पण्डितले इजरायली राष्ट्रपति हर्जोग समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका छन्। ओहदाको प्रमाणपत्र पेश भएपछिको कुराकानीमा राष्ट्रपति हर्जोगले आफू नेपाल भ्रमणबारे इच्छा प्रकट गरेका छन्। उनले कुराकानीका क्रममा आफूले महामारीबाट नेपालको भ्रमण होस् भन्ने चाहना भएको बताए। राजदूत पण्डितका अनुसार हर्जोगले नेपाल आउने एकदम ठूलो चाहना भएको उल्लेख गरेका छन्। कुराकानीका क्रममा पण्डितले युद्धविरामसँगै नेपाली विद्यार्थी विपिन जोशीको रिहाई पनि छिट्टै हुने र उनको रिहाईलाई इजरायली सरकारले पनि प्राथमिकता दिएर पहल गर्ने अपेक्षा व्यक्त गरेका थिए। राष्ट्रपति हर्जोगले विपिनको शीघ्र रिहाईका लागि आफ्नो सकारात्मक सहयोग हुने अवगत गराएका छन्। जय ट्रफी एलिट कप क्रिकेटमा त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदै नेपाल पुलिस क्लबले उपाधि जितेको छ। फाइनल खेलमा पुलिसले दिएको 103 रनको लक्ष्य पछ्याएको आर्मी तेस्रो दिन 74 रनमा अल आउट भयो। आर्मीका इमरान शेखले 28 तथा कप्तान विनोद भण्डारीले र सोमपाल कामीले समान 11 रन बनाए। पुलिसले दोस्रो पारीमा 139 रन बनाएको थियो। दोस्रो पारीमा पुलिसका कुशल भुर्तेलले 45, दिलीप नाथले 34 रन बनाए। यसअघि वीरगञ्जमा टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले पहिलो पारीमा 9 विकेट गुमाएर 133 रन बनाउँदा पारी समाप्तिको घोषणा गरेको थियो। यस्तै आर्मीले पहिलो पारीमा 170 रन बनाएको थियो। पुस 21देखि माघ 3 सम्म चलेको प्रतियोगितामा आर्मी, पुलिस सहित बागमती र मध्य प्रदेश गरी 4वटा टोली सहभागी थिए। नेपाली पुरुष खोखो टिम भारतमा जारी खोखो विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिहिबारको खेलमा भुटानलाई हराउँदै नेपाल क्वार्टर फाइनलमा पुग्ने पक्का भएको हो। समूह ए अन्तर्गत बिहिबार भएको खेलमा नेपालले भुटानलाई 98-8 अङ्कको अन्तरले हराएको हो। त्यसअघि बुधबार भएको खेलमा नेपालले ब्राजिललाई 134-8 को फराकिलो अन्तरले हराएको थियो। नेपालको यो दोस्रो जित हो। पहिलो खेलमा भारतसँग पराजित भएको नेपालले दोस्रो खेलमा पेरुलाई पराजित गरेको थियो। अब भुटानले भारतसँग खेल्न बाँकी छ। उक्त खेलपछि दुई मध्ये एक टोली क्वार्टर फाइनलमा पुग्नेछन्। महिलातर्फ पनि नेपालले लगातार 3 खेल जित्दै क्वार्टर फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्।